दुर्गा प्रसाईजीलाई मध्यरातमा गिरफ्तार गरियो। दुर्गा प्रसाईजीका असङ्ख्य कमजोरी होलान्, असङ्ख्य गल्ती होलान्, तर जुन इस्युमा उनलाई गिरफ्तार गरियो बेठिक हो भन्ने हाम्रो निष्कर्ष हो। उनले यो आन्दोलनका नाममा भएका घुसपेटहरूलाई एक्सपोज गरेका कारणले उनी आज जेलभित्र छन्। महावीर पुनले दिएको जवाफले उनीहरू खुसी भयो होला त। जेनजी दुईले जाँदाखेरि क्यामेरा लिएर मेरो अगाडि नआऊ, गाउँ जाऊ, चुनाव लड, जित, सरकार बनाऊ अनि माग पुरा गर। कुलमान घिसिङले डडेलधुराको बजेट ल्याएर भक्तपुर धुलिखेल खण्डमा हालेछन् 20 अर्ब बजेट। गोकुल बास्कोटा र महेश बस्नेतले खुब माया गर्छन् भन्ने ठान्नु होला, किनभने त्यतिखेर केपी ओलीको सरकार हुँदा हामी दुईजना मिलेर हालेको बजेट हो त्यो। लामा कन्स्ट्रक्सनको 75% सेयर उनका भतिजाले किनेका र उनका भतिजाले केपी ओली सरकार चेन्ज भइसके पछाडि प्रचण्डजीहरू हुँदा मिलोमतोमा पारेका कारणले डडेलधुराको पैसा हालेर भियो गरेर आफ्नो पेमेन्ट उठाउन उनी पैसा हालेका छन्। इन्डियामा गएर अन्तर्देशीय ट्रान्समिसन लाइनमा त इन्डियाले प्रस्ताव गरेको भन्दा पनि बढी मूल्य तिरेर 43 करोड त देशलाई घाटा बनाइसकेका छन्। भौतिक मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय उनकै भागमा चाहिएको छ, किनभने त्यो चाहिँ नि मालदार मन्त्रालय, विद्युत प्राधिकरणको एमडी भएर माल चाहेको अनुभव उनलाई राम्रै छ, त्यही भएर उनलाई मालदार मन्त्रालय चाहिएको छ। रवि लामिछानेको पार्टीलाई कब्जा गरेर उपसभामुख उपसभापति खाएर भावी प्रधानमन्त्री र 40% आफ्नो मान्छे राख्ने उनको सपना रासोपाले नमानेपछि सुमना, बालेन र सुदन गुरुङहरू सहितलाई समेटेर पार्टी खोल्ने सपना पुरा नभएपछि उनी अहिले उज्यालो नेपाल पार्टी र बिजुलीको चिम चुनाव चिन्ह लिनको लागि दर्ता प्रक्रियामा छन्। यो पत्रकार सम्मेलनको आयोजना गर्यो र एकदम छोटो समयमा तपाईहरूले समय दिनुभयो, यसको लागि अहिले गणेशजीले त तपाईँहरूलाई धन्यवाद भन्नै हुन्छ। म उहाँहरूको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। आज देशको अवस्था जटिल छ। देशमा अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूले नङ्ग्रा गाडेका छन्। आफूलाई राष्ट्रवादी भन्ने, आफूलाई विकासवादी भन्ने, आफूलाई जनताको पक्षधर भन्ने शक्तिहरू पनि छदम भेषमा छन् र उनीहरूले यो लोकतन्त्रलाई समाप्त गर्न खोज्दैछन्, विधिको शासनलाई समाप्त गर्न खोज्दैछन्, दलीय व्यवस्थालाई समाप्त गर्न खोज्दैछन्। राजनीतिक दलहरूलाई समाप्त नगरिकन आफ्नो स्वार्थ पुरा हुँदैन भन्ने कुरा उनीहरूले बुझेका छन्। त्यसो भएको हुनाले जेनजीको नाउँमा 23-24 गते आन्दोलन होइन, देशलाई हमला भयो, देशलाई एउटा युद्धको रणभूमि जस्तो बनाइयो भन्ने हाम्रो निष्कर्ष जो थियो, विविध घटनाक्रमहरूले दिन प्रतिदिन त्यो पुष्टि हुँदै गइरहेको छ। दुर्गा प्रसाईजीलाई मध्यरातमा गिरफ्तार गरियो। दुर्गा प्रसाईजीका असङ्ख्य कमजोरी होलान्, असङ्ख्य गल्ती होलान्, तर जुन इस्युमा उनलाई गिरफ्तार गरियो बेठिक हो भन्ने हाम्रो निष्कर्ष हो। उनले यो आन्दोलनका नाममा भएका घुसपेटहरूलाई एक्सपोज गरेका कारणले उनी आज जेलभित्र छन्। उनलाई विगतमा ब्याङ्क ठगीको आरोप लाग्थ्यो, विगतमा धेरै चिजहरू उनीमाथि आरोप थिए, तर उनलाई आज चाहिँ ती कुनै आरोपमा होइन, उनलाई चाहिँ आन्दोलनमा भएको विदेशी चलखेल र हस्तक्षेपलाई एक्सपोज गरेको आरोप छ। म यो जेनजी आन्दोलनको घोडा चढेर रफ्तारमा हिँडिरहेको, यो आफूलाई अरबी घोडा ठान्ने, यो अरबी घोडा होइन, यो लोकल खच्चड चढेर हिँडेको सुशीला कार्कीको सरकारलाई अनुरोध गर्न चाहन्छु, उठेका विषयहरू त स्पष्टीकरण दिने होला नि, प्रश्न पार्ने होला नि। 23 गते सिभिल हस्पिटलमा गएर घाइतेहरूलाई तपाईँले जुन ढङ्गले इमोसनल ब्ल्याकमेलिङ गरेर उचाल्नुभयो अन्तर्राष्ट्रिय डिजाइनमा, आज ती घाइते परिवार र शहीद परिवार माइतीघर मण्डला र तपाईँका मन्त्रालयमा धाइरहँदा तपाईँहरूले दिएका जवाफहरू चित्त बुझ्दा छन् त? ल हामी त तपाईँहरूसँग रिसाएकै हौँला। आन्दोलनका मर्म र भावना बोकेका, पीडा दुःख बोकेका, आफ्नो परिवार गुमाएका सदस्य खुसी छन् त?
महावीर पुनले दिएको जवाफले उनीहरू खुसी भयो होला त। जेनजी दुईले जाँदाखेरि क्यामेरा लिएर मेरो अगाडि नआऊ, गाउँ जाऊ, चुनाव लड, जित, सरकार बनाऊ अनि माग पुरा गर। यो कुराले खुसी होला नि त ती जेनजी आन्दोलनकर्ताहरू। ओम प्रकाशजीले दिएको जवाफले उनीहरू खुसी होला नि त। नयाँ खोल्छौ कि पुरानो खोल्छौ, दल खोला। हामी कुनै दलमा आबद्ध हुँदैनौँ, हामी चुनावमा जाँदैनौँ, त्यो भएर हामीलाई मतलब छैन। यसबाट के बुझिन्छ भने दलीय व्यवस्थाको विकल्पको रूपमा निरङ्कुश शासन अथवा निर्दलीय शासन अथवा गैरजिम्मेवार व्यक्तिहरू शासनमा जाँदा न जनताको पहुँच हुँदो रहेछ, न आन्दोलनको भावना समेटिँदो रहेछ, न जनताको भावना समेटिँदो रहेछ। आज यो 2.25 महिनाको अवधि चाहिँ नेपाल चाहिँ एउटा हरिबिजोग पारामा गइरहेको छ। कुलमान घिसिङले डडेलधुराको बजेट ल्याएर भक्तपुर धुलिखेल खण्डमा हालेछन् 20 अर्ब बजेट। गोकुल बास्कोटा र महेश बस्नेतले खुब माया गर्छन् भन्न ठान्नु होला, किनभने त्यतिखेर केपी ओलीको सरकार हुँदा हामी दुईजना मिलेर हालेको बजेट हो त्यो। लामा कन्स्ट्रक्सनको 75% सेयर उनका भतिजाले किनेका र उनका भतिजाले केपी ओली सरकार चेन्ज भइसके पछाडि प्रचण्डजीहरू हुँदा मिलोमतोमा पारेका कारणले डडेलधुराको पैसा हालेर भियो गरेर आफ्नो पेमेन्ट उठाउन उनी पैसा हालेका छन्। इन्डियामा गएर अन्तर्देशीय ट्रान्समिसन लाइनमा त इन्डियाले प्रस्ताव गरेको भन्दा पनि बढी मूल्य तिरेर 43 करोड त देशलाई घाटा बनाइसकेका छन्। भौतिक मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय उनकै भागमा चाहिएको छ, किनभने त्यो चाहिँ नि मालदार मन्त्रालय, विद्युत प्राधिकरणको एमडी भएर माल चाहेको अनुभव उनलाई राम्रै छ, त्यही भएर उनलाई मालदार मन्त्रालय चाहिएको छ। रवि लामिछानेको पार्टीलाई कब्जा गरेर उपसभामुख उपसभापति खाएर भावी प्रधानमन्त्री र 40% आफ्नो मान्छे राख्ने उनको सपना रासोपाले नमानेपछि सुमना, बालेन र सुदन गुरुङहरू सहितलाई समेटेर पार्टी खोल्ने सपना पुरा नभएपछि उनी अहिले उज्यालो नेपाल पार्टी र बिजुलीको चिम चुनाव चिन्ह लिनको लागि दर्ता प्रक्रियामा छन्। हिजो दलहरूलाई गाली गरेर, नेताहरूलाई गाली गरेर आएका कथित आफूलाई वैकल्पिक शक्ति भन्नेहरू आज सबभन्दा धेरै दल खोज्न किन होडबाजी छन्? किन सबभन्दा धेरै आफूलाई नेता बन्ने कुरामा होडबाजी गरिरहेका छन्? यसको मतलब के हो भने उनीहरूले दलहरूलाई गाली गरेका होइनन्, दलीय सिस्टमलाई गाली गरेका होइनन्, उनीहरू आफूले दल खोल्न नपाएको कुरामा आक्रोश व्यक्त गरेका, चिन्ता व्यक्त गरेका। उनीहरूले नेताहरूलाई गाली गरेका होइनन्, उनीहरू आफू नेता भएर राज्यको स्रोत साधन र सम्पत्ति दुरुपयोग गर्न नपाएकोमा उनीहरू आक्रोशित भएका। नेताका छोराछोरीले नातावाद किरावाद गर्यो अथवा नेपो बेबी भनेर उनीहरूले नारा लगाएका होइनन्। सुशीला कार्कीदेखि कुलमानदेखि 11जना मन्त्रीहरूका छोराछोरी विदेशमा छन् र नेपो बेबी चाहिँ नेताका छोराछोरीले मात्र होइन, राज्यमा पहुँच भएका न्यायिक क्षेत्रका, प्रशासनिक क्षेत्रका सबै क्षेत्रका व्यक्तिहरू नेपो बेबी हुन्छन् र यिनीहरू सबै नेपो बेबीका बाउआमा हुन् भन्ने कुरा पुष्टि भएको छ र त्यो अझ उनीहरू गर्न चाहन्छन्। र उनीहरूका जो जो गुरुहरू छन् ती गुरुहरूको देशमा चाहिँ दलीय सिस्टम छैन त, ती गुरुहरूको देशमा लोकतन्त्र छैन त, संवैधानिक सर्वोच्चता विधिको शासन छैन त, वाक स्वतन्त्रता छैन त। ती गुरुहरूको देशमा आक्रोश व्यक्त गर्दा अमेरिकाको ट्विन टावर चाहिँ आक्रमण गर्दा ओसामा बिन लादेन आतङ्कवादी भए, खोजी खोजी मार्यो अमेरिकाले। अनि हाम्रो सिंहदरबार, हाम्रो सर्वोच्च अदालत, हाम्रो सदन जलाउँदा चाहिँ ती चाहिँ क्रान्तिकारी भयो त। अब ती जलाउने सबैलाई बचाउने, ती जलाएका प्रमाणहरू गृहमन्त्रीज्यूको आदेशमा नष्ट गर्ने, हतार हतार मर्मत र रङरोगन गर्ने, त्यो सँगसँगै जलेका 4000 गाडीहरूका अवशेषहरू सबै लुकाउने गृहमन्त्रीको धन्दा यही हो त। सञ्चार मन्त्री नेपो बेबी ट्रेन चलाउने, रिल, युट्युब, टिकटक जे जे हो त्यो सबै आज लस्ट भएको अवस्था छ। सञ्चार मन्त्रीज्यूकै पहलमा यो लस गरियो भनिन्छ। उनको कोरिया भ्रमणको एउटा उद्देश्य आन्दोलनको सन्दर्भमा भएका आगजनी तोडफोड सबैका डिजिटल अर्काइभहरू जो छ त्यो सबै नष्ट गर्ने उनीहरूको चाहिँ प्लान भनिन्छ। यद्यपि त्यो पुरा नहोला, त्यो पुरा भए पनि पीडितहरूले, पत्रकारहरूले, प्रशासनले त्यसलाई राम्रै ढङ्गले कलेक्सन गरेर राखेको छ भन्ने मलाई लाग्छ। त्यही भएर यो सरकार कुनै निर्वाचन गराउन बनेको सरकार होइन। यो सरकार लोकतन्त्र र विधिको शासनलाई जुन डिरियल भएको छ, आउट अफ ट्र्याक गएको छ, त्यसलाई ठिक दिशामा ल्याउनको लागि बनेको सरकार होइन। यो सरकार दिन प्रतिदिन सङ्कट थप्नको लागि बनेको सरकार हो, अन्यलता र अराजकता सिर्जना गर्नको लागि बनेको सरकार हो। यो सरकारले निर्वाचन गराउँदैन भनेर हामीले भन्दा मान्छेले पत्याएका थिएनन्। नेपालमा मतदाता नामावलीमा नाम सङ्कलन गर्नको लागि निर्वाचन आयोगले विकास गरेको एप्सलाई सर्भर चाहिँले काम गरेन, यो चाहिँ ह्याङ भयो के भयो भनेर धेरै नयाँ मतदाताहरूले आफ्नो नाम राख्न पाएनन्। जेनजी पुस्ताले यसपालि पनि भोट हाल्न पाउने लक्षण देखिँदै छैन। विदेशमा रहेका युवाहरूलाई भोट हाल्ने व्यवस्था गर्छु भनेर उचाले, कुन विधिले विदेशमा रहेका युवाहरूलाई भोट हाल्न दिन्छन् त? त्यो विदेशमा मतदान केन्द्र कहाँ हुन्छ त? एम्बेसीमा हुन्छ कि फुटपाथमा ओखर बदम किनेर खाने ठाउँमा हुन्छ कि अथवा रेस्टुरेन्टमा तन्दुरी खाने ठाउँमा हुन्छ कि? त्यसको आधिकारिकता के हो? त्यसको अपडेट कसरी हुन्छ? भोटिङ राइट्स कसरी दिइन्छ? समानुपातिक मात्रै दिने हो कि प्रत्यक्षमा पनि भोट हाल्न पाउने हो कि? यो धेरै गम्भीर विषय छ। यो विषय म युवा सङ्घको अध्यक्ष हुँदा 67 सालमै लाहानमा हामीले उठाएको विषय। यो जटिल विषय भएर हामीले पछिल्लो बेला अलि लोसाउन गरेको। युवालाई रोजगार दिए भने बेरोजगार भत्ता दिए, 16 वर्ष पुगेका युवालाई मताधिकार दिए, विदेशमा रहेका युवालाई मताधिकार दिए। यी आन्दोलन त उहिले हामी जेनजी हुँदै उठाएको आन्दोलन। अहिलेका जेनजीहरूलाई नयाँ मुद्दा भनेर यी साथीभाइहरूले भ्रम छर्नुको कुनै अर्थै छैन। यो 2.25 महिनामा सरकारको असक्षमता जनताको बिचमा प्रकट भएको छ, मिडियाको बिचमा प्रकट भएको छ। यो 2.25 महिनामा अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल व्यापक मात्रामा आएको छ। 24 गते बानेश्वर आसपासमा जेनजीको हजामा सुशीलादेखि जेनजीको काका ओम प्रकाशजीसँग कहाँ किन बसे? बानेश्वरको अब युरोपियन युनियनको घर भन्छ हो किन थाहा छैन, पुष्टि गर्नु पर्ला, अनुसन्धान गर्नु पर्ला। त्यसो पाँचौँ तलाबाट नेताहरू यो हेलिकप्टरमा उडे, हिजो मेरो यो जज साहबसँग कुरा भएको थियो भन्ने खालका संवादहरू आएका छन्। किन उड्न दिएका हो, मार्न पर्ने भन्ने कुरा संवाद आएको छन्। यी घरहरू जले, यहाँ त ठुलो क्याजुअलिटी भएको होला भनेर गृहमन्त्रीको आवाज आएको छ। मरे मरौँ न त भनेर त्यहाँ साइडमा अर्कोले बसेर बोलिरहेछ। त्यही एउटा पात्र कहिले गोविन्द केसीको अनसनमा तोसीमा कार्की सँगसँगै गएको छ, कहिले इनफ is enough कार्यक्रममा बानेश्वरमा गगन थापाजीसँग सँगसँगै गएको छ, कहिले विवेकशील साझा पार्टीको साथीहरूको अभियानमा अनेक खालका ट्रस्टमा संलग्न भएर आर्थिक उठाउने धन्दामा लागेको छ, कहिले बालेनजीको महानगरको चुनाव जिताउने अभियानमा लागेको छ, कहिले राजसभाको अभियानमा लागेको छ, कहिले दुर्गा प्रसाईको अभियानमा लागेको छ, कहिले जेनजी आन्दोलनमा लागेको छ। यो देश ध्वस्त बनाउनको लागि त्यतिखेर स्वस्थानी कथा जस्तो हजार जिब्रा भएका शेषनाग भने जस्ता यिनीहरू हजार जिब्रा भएका शेषनागहरू, विदेशी दलालहरू, लुसिफरहरू लागेका छन्। यिनले जस्तोसुकै बोली पनि बोल्छन्, यिनले जस्तोसुकै अनुहार पनि फेर्छन्। यो कुरा हामीले भन्दाखेरि सुरुमा साथीहरूले पत्याएका थिएनन्, हामीमाथि नै उल्टो आरोप लगाएका थिए। हामीले भ्रष्टाचार गऱ्यौँ भनेका थिए। 2.25 महिना भयो, हाम्रो अध्यक्षजीले भन्नुभयो मबाट सुरु गर। मैले भने हामीमाथि पनि छ भने हामीबाट सुरु गर, अझ मैले त त्यति नबनाए हुन्थ्यो भन्नु साथीहरूले बिचमा खुकुरी रह, दोषीदेखि काटिन तयार छु, देखिनँ भने के हो तिम्रो तयार छौ त भनेर सोधेँ, त्यति चाहिँ नबनाए हुन्थ्यो। त्यो त मैले आफ्नो कामप्रतिको प्रतिबद्धता, मेरो इमानप्रतिको प्रतिबद्धता प्रकट गरे हो नि।